बजेट बनाउन गृह कार्य थालेको सरकारले आगामी आर्थिक वर्ष 2075-76 को लागि कृषि र पशुमा चालु आर्थिक वर्षको भन्दा 12.5 अर्ब रुपैयाँ कम बजेट सिलिङ तोकेको छ। राष्ट्रिय योजना आयोगले कृषि र पशु क्षेत्रको लागि आगामी वर्ष 26 अर्ब 54 करोड 57 लाख रुपैयाँको सिलिङ तोकेको छ। चालु आर्थिक वर्ष 2074-75मा स्थानीय तहमा पठाएको सहित कृषि विकास र पशु पंक्षी विकास मन्त्रालयको बजेट 39 अर्ब 3 करोड रुपैयाँ थियो। यो चालु आर्थिक वर्षको भन्दा 12 अर्ब 49 करोड रुपैयाँ कम हो। कृषि विकास, पशु पंक्षी, भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सरकारले गाभेर कृषि, भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालय बनाएको छ। चारवटा मन्त्रालयको चालु आर्थिक वर्षमा कुल बजेट 48 अर्ब 49 करोड 97 लाख रुपैयाँ बजेट थियो। आगामी आर्थिक वर्षमा 32 अर्ब 98 करोड 83 लाख रुपैयाँ मात्र सिलिङ तोकिएको छ। उक्त रकम प्रदेश र स्थानीय सरकारको पनि हो। समग्रमा 15 अर्ब 51 करोड 14 लाख रुपैयाँ बजेट कटौती भएको छ। सिलिङ अनुसार संघमा कृषिको लागि 14 अर्ब 7 करोड, पशुपक्षीमा 4 अर्ब 55 करोड, सहकारीमा 97 करोड, भूमि व्यवस्थामा 3 अर्ब 54 करोड रुपैयाँ छ। प्रदेश सरकारको लागि 4 अर्ब 42 करोड र स्थानीय तहको लागि 5 अर्ब 40 करोड रुपैयाँ बजेट छ। चारवटा मन्त्रालय गाभिएर बनेको कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट समग्रमा 32% घटेको छ। चालु आर्थिक वर्ष 2074-75मा स्थानीय तहको लागि 5 अर्ब 12 करोड 59 लाख रुपैयाँ मध्ये 2 अर्ब 46 करोड 15 लाख मात्र कृषिमा विनियोजन गरेको कृषि विभागले जनाएको छ। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले कृषि मन्त्रालयलाई दिएको बजेट सिलिङमा 5 अर्ब 12 करोड 59 लाख रुपैयाँ मुलुकभरका 753 स्थानीय तहमा पठाउने भन्दै रकम घटाएको थियो। अर्थले स्थानीय तहलाई पठाउँदा सो रकम सशर्त नभई निशर्त अनुदान शीर्षकमा पठाएपछि कृषि उपेक्षामा परेको कृषि विभागले जनाएको छ।